त्यो दुर्घटनाको चाहिँ के भएको हो खासमा?
खासमा अब हामी उतातिर गएको कार्यक्रमतिर, अनि त्यहाँनिर चाहिँ अब मान्छे अगाडि थिएन, गाडीहरू गइराखेकै थिए, हामी पनि सामान्य गतिमा जाँदै थियौँ। अनि फ्याट्ट एकजना सानो सानो बहिनी देखिन्, अनि गाडीमा ठोकिएको अनुमान भयो। अनि हामीले हाम्रो गुरुजीले त्यहाँ चाहिँ मजाले ब्रेक लगाएछ कि लगायो, त्यसले गर्दा कुनै ठुलो चाहिँ भएन। गाडी स्लो मोसनमा पनि जाँदै थियो, ब्रेक पनि लगायो। अनि गाडीमा अलिकति ठोकिएर एउटा बहिनी त्यहाँ लडिन्। अनि लडेपछि हाम्रो गाडी, अब गाडी त तर्काउनु पऱ्यो नि, यसो तर्काएर ऊ अगाडि बढ्यो। अनि त्यतिखेरसम्ममा हेर्दाखेरि ऊ चाहिँ उठेर अर्को एउटा भाइले पनि सहयोग गर्यो, तर ऊ आफै उठिसकेको थियो। अनि लागेपछि अब यहाँ लफडामा धेरै बस्नु उचित होइन, अब जे जे ठुलो दुर्घटना भएन, किनभनेदेखि मान्छे उठि नै सक्यो भनेपछि हामी अगाडि जाउँ। अनि त्यसले चाहिँ भरे छलफलको विषय भरै हुन्छ, त्यहीँ बस्नु उपयुक्त हुँदैन, नचिनजान नभएको ठाउँ भन्ने हिसाबले हामी कार्यक्रम स्थलतिर लाग्यौँ।
दुर्घटना भयो भन्ने कुरा चाहिँ थाहा थियो?
दुर्घटना भयो भन्ने थाहा भयो।
ए, अगाडि गएर हेरियो कि गाडी भाग्या भन्ने जस्तो पनि आरोपहरू लागिरहेछ नि यहाँलाई।
होइन, अगाडि गएर हेरियो होइन, हामीले त अगाडि हाम्रै अगाडि भएकोले देखि नै सकेका थियौँ। तर अब यहाँ ठुलो भयो कि भएन अथवा अप्ठ्यारो पऱ्यो कि परेन भन्ने सन्दर्भको कुरा गर्दाखेरि हामी यसो अब गाडी त त्यहाँबाट त यसो थोरै त अगाडि लानु पऱ्यो, साइड निकाल्नु पऱ्यो। साइड निकालेर यसो अगाडि गएर हामीले ऐनाबाट हेर्दाखेरि उठेर गयो, साइड लागिसकेको हुँदा ठुलो अप्ठ्यारो होइन रहेछ। अब यहीँ बसेर तर्क वितर्क गर्दा हामीले नचिनेको समाजमा अप्ठ्यारो हुन्छ भनेर हामी अलिक अगाडि गयौँ।
जसरी दुर्घटना भयो, दुर्घटना भइसकेपछि मन्त्रीको गाडीले देख्दै देखेन, मन्त्रीको गाडी भाग्यो, मन्त्री
देख्दै
यतिसम्म पनि चाहिँ नि निर्दयी हुँदा रहेछन् मन्त्रीहरू भन्ने खालको यहाँलाई आरोप लागेको छ। त्यो चाहिँ भएको त्यही हो?
हजुर होइन, अब निर्दयी हुने नहुने भन्ने कुरा चाहिँ कस्तो भयो भने घटना अत्यन्तै दुःखद अथवा अप्ठ्यारो पर्ने स्थितिमा देखिएको, बिरामीको त्यस्तो अवस्था भएको भए पनि हामीले त्यहाँबाट प्रहरीलाई जानकारी गराउनु नै दायित्व हुने थियो। हामीले त्यहाँबाट तत्काल त्यहाँको थानामा जानकारी, हामीले अब मसँग सुरक्षा भएकोले सुरक्षाको भाइले त्यो जानकारी गराए। अनि हामी यो जानकारी सबै लिन्छौँ भनेर तत्काल प्रहरी त्यहाँ पुग्ने काम भएको छ हामीले जानकारी गराएपछि। र प्रहरीले त्यत्रो धेरै के अरे अप्ठ्यारो होइन, सामान्य दुर्घटना भएको रहेछ भनेर जानकारी गराए। र हामीले के गर्नुपर्छ अब त्यस पछाडि गर्ने भन्ने भयो। अनि त्यस पछाडि हाम्रा सहयोगी भाइहरू पनि त्यस पछाडि पुग्नुभयो। त्यहाँको सम्बन्धित क्षेत्रको पछि चाहिँ मन्त्री, बागमतीको कृषि मन्त्री नै पुग्नुभयो त्यो एरियामा। त्यसैले उहाँहरूको सहजीकरणमा सजिलै भयो। तर हामीले अब त हामीले नै समस्याको समाधान निकाल्न त नचिनेको ठाउँ थियो एक, दोस्रो हामीले फेरि अमानवीय हुन हुँदैन भन्ने हिसाबले त हामीले त्यहाँ धेरै गतिविधि गर्न पनि नचिनेको ठाउँमा गाह्रो हुने परिस्थिति हुन्थ्यो। त्यसैले हामी अलिकति अगाडि गयौँ, कार्यक्रम स्थल पुग्यौँ, त्यहाँको सबै जानकारी गरायौँ, त्यहाँबाट सुरक्षाको भाइले जानकारी गराएका छन्, सामान्य रहेछ, ठुलो छैन भनेर पुलिसले हामीलाई जानकारी गराएको छ। त्यस पछाडि त्यसमा पनि त समस्याको समाधान निकाल्नुपर्छ भनेपछि अब उपचार गर्ने व्यवस्था के हुन्छ भन्ने भयो। अनि त्यहाँ बिएनबी हस्पिटल लाने भन्ने कुरा भएपछि हाम्रो साथीहरू त्यहाँको मन्त्रीले सहजीकरण गर्नुभएको छ, त्यहीँ लोकल भएको हुनाले, आफ्नो चुनाव क्षेत्र भएको हुनाले। त्यस पछाडि हाम्रा सहयोगी साथीहरू बिएनबी हस्पिटल पुगेका छन्, त्यहाँ चाहिँ उपचार खर्चको व्यवस्था हामीले गर्छौँ भन्ने जानकारी गराएको छ। त्यसबाहेक पनि हामीले केही सहयोग गर्ने भन्ने हिसाबले अन्य सहयोग पनि गर्ने कुरामा हाम्रो साथीहरूले सबै व्यवस्था मिलाएर अनि मात्रै फुकुवा भएको छ। र त्यो बिचमा हाम्रो गुरुजी पनि थानामा गएर बस्नु भएको छ।
त्यसमा
यो सबै काम हामीले व्यावहारिक कानुनी सबै हिसाबले मिलाएकै छ।
जस्तो अघि यहाँले भन्नुभयो नि कति संवेदनशील कति असंवेदनशील भन्ने कुरामा, जस्तो त्यो व्यक्तिलाई यहाँहरू गाडीले जब ठक्कर दियो, स्लोली गएर ठक्कर दिए पनि बच्चा ढलेको देखिन्छ, त्यसपछि उठेको भन्ने एउटा भिडियो पनि सार्वजनिक भएको छ। अब त्यसमा चाहिँ त्यो भिडियोमा देखिए अनुसार यहाँहरूले त्यो गाडीमा उठाएर लगिदिएको भएदेखि यो प्रश्न उठ्दैन थियो कि?
यो दुइटै प्रश्न दुइटै कोणबाट हेर्नुपर्छ। नचिनेको ठाउँमा त्यस्तो भयो भन्ने न्युमा चाहिँ बच्चो उठाएर लग्यो भनेपछि त्यसको गलत अर्थ लाग्ने परिस्थिति पनि हुनसक्छ। किनभने हामीलाई त्यहाँबाट हस्पिटल कता जाने नजिकमा त्यो पनि थाहा थिएन, अर्को उहाँहरूको कता छ अभिभावक आदि इत्यादि पनि हुँदैन थियो। फेरि त्यस्तोमा सामान्यतया नेगेटिभ नै बढी चाहिँ कारबाहीहरू हुन्छन्। त्यसैले त्यहाँ चाहिँ गाडी सुरक्षित हुने, हामीले सुरक्षित हुने बन्दोबस्त लगायतका के केमा समस्या पर्थ्यो त्यो पनि हुन सक्थ्यो। त्यहाँ घटनास्थलमा तत्काल प्रहरी थिएन।
त्यसले गर्दाखेरि हामीले त्यो गर्ने भन्दा हामीले प्रहरीलाई जानकारी दिनु बुद्धिमानी हुन्छ। उहाँहरूलाई जे पर्छ, अब दुःखद, धेरै दुःखद त होइन, तैपनि दुःखद भइहाल्यो। अब ठुलै मारामा के अरे ज्यान जाने परिस्थितिको घटना नभए पनि ठोकियो, त्यो दुःखद नै भयो। तर त्यसलाई सजिलो समाधान निकाल्न आफू बाठो भएर भन्दा पनि प्रशासनकै सहारा लिनु, सुरक्षाको सहयोग लिनु राम्रो भन्ने हामीले चाहिँ त्यही सोच्यौँ।
टिप्पणी भइरहेछ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? तपाईँ के अरे जसरी मन्त्रीहरू असंवेदनशील भए, सत्ताको रापतापमा यस्तो हुँदो रहेछ भन्ने खालको टीका टिप्पणी अलिक बढी भइरहेको देखिन्छ।
अब असंवेदनशील भएको त्यहाँबाट भाइको भाइकै गरेको, त्यस पछाडि कानुनको पालना नगर्ने गरी प्रशासनलाई जानकारी नगराएको, त्यहाँको बारेमा टिका के अरे ऊ चाहिँ हस्पिटल पुग्यो बिरामी भनेपछि मान्छे सहयोग लिएर नपठाएको, के अरे त्यहाँ चाहिँ सहयोग गर्न नपुगेको, त्यहाँको उपचार खर्चको व्यवस्था नगरेको भए चाहिँ त्यो भन्न सुहाउँछ। हामीले उपचार खर्चको व्यवस्था गऱ्यौँ। हामी के अरे त्यहाँ कार्यक्रमभित्र पार्टी अध्यक्षले नै यो घटना जानकारी भयो, यसलाई धेरै उछाल पछार नगरेको भए हुन्थ्यो, दुर्घटनाहरू हुन्छन्, तर यो दुर्घटनाहरूमध्ये पनि ज्यान जाने गरी नभएर सामान्य नै देखिएको छ। त्यसैले यसलाई चर्काउनुभन्दा जति खर्च लाग्छ उपचारको व्यवस्था पार्टीले पनि जिम्मा लिन्छ भनेर पार्टी अध्यक्षले पनि बोल्नु भएको छ। र त्यो कुरा हामीले पार्टीले गर्छ आदि इत्यादि भन्दाखेरि पनि त्यहाँ तत्काल बागमतीका कृषि मन्त्रीज्यूलाई उहाँको चुनाव क्षेत्र भएको हुनाले पठाएर उहाँले सहजीकरण गर्नुभएको छ। र हामीले सबै व्यवस्था मिलाएपछि उहाँ चाहिँ फेरि त्यो ठुलो हो कि होइन भन्ने कुरा त अब हस्पिटलमा सबै किसिमको चेक जाँच भयो नै होला भन्ने लाग्छ। अनि त्यस पछाडि फेरि एक डेढ घन्टामै डिस्चार्जै हुनुभएको छ भनेपछि ठुलो घटना होइन रहेछ। यद्यपि अब ठक्कर लाग्यो, त्यसमा हामीले दुःख व्यक्त गर्नुपर्छ। तर संवेदनशील भएकै कारणले त हामीले प्रशासनलाई सहयोग लियौँ, मन्त्रीलाई सहयोग लियौँ, अनि तत्काल रेस्क्यु के अरे उ गर्ने उपचारको व्यवस्था गर्ने भन्ने तत्परता देखायौँ र अरू सहयोग पनि गर्ने भन्ने कुरा समेत हामीले काम गऱ्यौँ।